चिन्नुहुन्छ तपाईँले?
साथी छौँ के अरे?
तान प्रियाजीलाई। प्रियाजी के छ हालखबर? तपाईँ कहाँ हो?
के हो र मलाई नचिन्ने सर? ए आमा।
अब मलाई के थाहा, अर्काको आइडीमा अनि तपाईँ कति दिनपछि भेट्यो, तपाईँको प्रोफाइल अर्कै। अनि कहाँ हो तपाईँ?
नमस्कार, म घरै हो। हजुरलाई अघि गएको देखेको थिएँ।
तपाईँसँग फ्रेन्ड हुँदो रहेछ उहाँ है?
अँ छु है सिया, तिमीसँग फ्रेन्ड छु है म।
साथी। हजुर साथी।
तिमीको तपाईँ दिदी हो कसो र?
हामी साथी हो।
साथी तिमी भन्दा पनि फरक पर्छ।
जे भन्दै नि भयो।
ए हामी बेगनास्थलमा सानो खाजा घरमा छौँ कि आज उहाँ आउनुभएको थियो, म पनि यसो आएको बेलामा
ढुकुरले आज पलाउनु भएको छ।
अघि त हजुर त ऊ दिदीसँग फर्के जस्तो लाग्थ्यो त घर, फेरि कतिखेर जानुभयो त नि?
अघि कारमा त तालचोकतिर गएको थिएँ, अनि झ्याप्प गरेर अनि उहाँले भोलि बिहान घर फर्किने थियो क्या, अनि आएको बेलामा यसो हामीसँग ब्रदर हुनुहुन्छ, म छु,
ए अघि त फेरि देखिरहेको थिएँ।
यतिको कमेन्ट गर्नु छोडिदिनु है एमआर बाबु, यतिको गरेर छोडिदिनु, अलिकति रफ लेख्यो भने चाहिँ हान्दिनँ, म्युट हान्दिनँ, यतिको लेख्यो भने छोडिदिनुहोस् क्या।
को को जानुभएको त नि?
मन्जु म एक्लै छु।
सुन्नुभयो, यतिको कमेन्ट गरेर छोडिदिनु है।
एक्लै गएको? सियालाई भेट्न एक्लै गएको?
उहाँ को हो त फेरि?
ओइ जी, I don't know.
अरे यार हामी ग्रुपमा छौँ यार, उहाँ ब्रदर हामीसँग हुनुहुन्छ।
ए होइन कि यता पुणीबाट कोही नलगो,
किन के रे?
यता पुणीबाट कोही नलगो।
ए थोरै जन्ती आएको र कस्तो कोही नभएको मतलब?
जन्ती जान हामी पनि जान्थ्यौँ के अरे नि भन्ने भए त।
तेरी माछाको अलबला के सबभन्दा गाडी त के बोल जन्ती यार, अलबला यार भनेको बिहा गर्न आएको हामी यार।
अब बिहा गरे अस्ति है, टिका सिका लगाएको छ, मन्दिर गएको दाग छ यहाँ, मन्दिर सन्दिर गएको टिका लगाएको हो।
तिमी कुरो गर्न मिलेन के अलबला होइन यार, तिमी रड्डी कुरो गर्न मिल्दैन मिल्दैन के तिमीहरूले रड्डी कुरो गर्न मिल्दै मिल्दैन होला,
सिन्दुर लगाइयो नि, टिका लगाइयो नि, यहाँ मन्दिर गएकै होला।
थाहा छैन कसको नाम मलाई। होइन अघि भेटेँ, टिकटक बनाएँ होइन, चटपटे खाइयो, अब बस्यो, अब फर्कन लाग्यो यार, ढिलो हुन्छ घर।
ए अघि म त अघि त फेरि यता आउनुभएको थियो दिदीहरूसँग।
खान्न खान्न खान्न, बस्नुहुन्छ क्या
म खान्छु खाना ए उहाँले खाजा सानो
के खान लाउनु भएको र?
हजुरले? खान्न खान्न, थोरै लिन्न लिन्न, थोरै लिन्न,
खाजा खान लाग्यो होइन, म फर्केँ भनेको उहाँले चाहिँ यसो खानु म नखाने, म खाने, तपाईँले खानु
यो त धेरै हुन्छ नि।
खानुहुन्न के? यो रबिन सरले त पैसा तिर्न पर्छ भनेर कम त लोभी छ नि।
साथीले त्यस्तो होइन, उहाँ मोमो मगाहा प्रियाजी त्यस्तो नगर्नु त, उहाँ मोमो मगाहा क्या।
ए खै त नि, सिया एक्लै आएको हो?
होइन साथी छौँ,
अरे उहाँ ब्रदर उहाँ हुनुहुन्छ क्या, ब्रदर हुनुहुन्छ क्या, हामी एक्लै थोरै भेट्छौँ, कस्तो कुरा गरेको।
कहाँ हो र हजुरहरू? बेगनास्थल माझी कुना?
ठ्याक्क बेगनास्थल जाने बाटोमा हो क्या, बेगनास्थलदेखि जाने बाटोमा हो क्या।
बेग्लै ताल छौँ क्या
ए
अघि टिकटक बनायौँ यसो, अनि चटपटे खाएँ, फर्कन लाग्यो यार।
केमा जानुभएको? बाइकमा कि कार लिएर गएको?
म बाइकमा कहाँ एकजना मान्छे कारले हिँड्ने फोकटमा।
अघि त दिदीहरूसँग आएको देखेको थिएँ, फेरि मान्छे त उहाँकै। अब यस्तो खोलेर टिकटक हेर्छु त।
ए तालचोकदेखि भित्र।
बाजेर।
अँ
रुबीलाई सेयर गरिदिनु पऱ्यो पो लाइभ तर्सिन्छु।
ए बोलाउने सेयर के नराम्रो के गरेको छ र अलबला यार। होइन त्यो भेट्नै हुन्न र भन्ने के,
नराम्रो भेट्ने हुन्न, किन भेट्ने भन्ने के भन्छ?
किन हामी टिकटकमा गेम खेल्ने हाम्रो साथी हुनुहुन्छ उहाँ, एउटा असल होस्टको नाताले भेट्नुपर्छ, नराम्रो कुरा थोरै हो
के अरे भेट्नु भयो है लास्ट टाइम? छ्या,
भन्नाले लास्टमा मतलब
भेट्नु भएछ भनेको के? फाइनल्ली भेट्नु भएछ भनेको।
अब भेट्दैमा के हुन्छ र भने
भेटे भन्छ फेरि छ्या पनि भन्छ, के हो खास कुरो?
होइन कि धेरै लाइभमा बसे जस्तो त लागेको थिएन भन्न खोजेको। अस्ति एकचोटि मात्रै बसे जस्तो लाग्थ्यो कि
को को को
हजुर र सिया,
एकचोटि बस्ने। अब रुबी पनि पर्सि आउँदैछ,
त्यस्तै लाग्छ। हो र, हाम्रो बुढी ल्याउने हो क्या नि त?
म ल्याउँछु, घरमा ल्याउँछु, एकैछिन घरमा यसो फ्यामिलीको लागि ल्याउँछु होला।
हामी टिकटक बनाउनु पाइन्न
म त के भनौँ, म यसको ग्यारेन्टी दिन सक्दिनँ यार, म आफै त पाउँछु कि
भनेपछि फुत्त ल्याएर यसो घर परिवारलाई भेटाएर गइहाल्ने हो नि र।
गइहाल्ने हो, हेरेर राख्न पनि हुन्न।
हामीलाई नि भन्नु पर्यो भयो साथी सँगै वरिपरि छर छिमेकलाई यसो हामी नि भेट्छौँ, टिकटक बनाउँछौँ।
साथीसँगै वरिपरि छर्ची गेम के अरे के भन्छ साथीलाई अरू
खर्ची मेके साथीलाई हिजो बारीलाई
सीताको लहरा आयो बरिलाई।
हिजो बारीलाई
यो आवाज मैले कहाँ सुने जस्तो लाग्यो होइन। मच्छर मार्ने बेला ब्याट उल्टो ब्याट मच्छर मार्ने बेला फेरि चाहिँ त्यस्तो यस्तो सोच्छ नि, यस्तो सोच्छ नि यार, खासमा मच्छर मार्ने बेला हो।
ए पर्सि डाइरेक्ट आउने हो यहाँ?
कति 12 बजे।
पर्सि भन्नु थाहा छैन, तर एक दिन आउने क्या।
ए
उहाँ काठमाडौँ आएर भुल
छ्यापे मोमोको डल्लो खान लाखान भयो यिनीहरू त।
के को डर लाग्छ त?
हामी त अब ढिँडोको डल्लो खाने हो।
ल खाने साथीहरू।
त्यस्ता कुरा सोसियल मिडियामा होइन कि पेटा हाल्ने उता लुकाएर खानु यार।
टिकटक बनाउनु भयो रबिन सर?
खानेकुरा कमसेकम लुकाएर खानु तपाईँले। हजुर,
टिकटक बनाउनु भयो?
दादा, हजुरको नाम के अरे?
मेरो नाम टिकटक हेर्छु भने मेरो नाम थाहा छैन भन्नुहुन्छ बहिनी। रुबेन खड्का मेरो नाम चाहिँ।
के अरे?
लाइभ हेर्नुहुन्छ?
होइन, टिकटकै रहेछ त्यो।
त्यो रुबेन खड्का नि हो। सर्च गर्न लाग्नुभयो क्या हो? त्यो बहिनीले मलाई चिनेको रहेछ क्या, यहाँ काम गर्ने बहिनीले।
ए
घर चाहिँ पर्वत रहेछ। दाइ तपाईँलाई टिकटक कहाँ कहाँ देखाएको जस्तो ला भन्दै बहिनीले।
रबिन सरलाई नदेख्ने को हो त नि जिन्दगी संसारमा? जहाँ गयो नि फ्यान मात्रै खान्।
सिलिङ फ्यान, टेबल फ्यान, कुन चाहिँ फ्यान हो?
खै यस्तो सिलिङ होला नि।
तपाईँ चाहिँ के गर्नुभयो? एउटै गाउँको मान्छे भएर के हो?
छ्या म त के हो र भाइ, यस्तै हो घरको काम इधर उधर लहर लुहुर।
हाम्रो गाउँमा त आजकल त बहुत रमाइलो भयो है प्रियाजी है।
अँ कति रमाइलो हो।
बल खेल्ने मान्छे बहुत आउँछन् यार।
ए अहिले कति धेरै खान् ग्राउन्डमा, फुल छ ग्राउन्ड, रमाइलो भयो।
उता केटीहरू पुरा हानेर हुन्छन्।
हजुर त आउनुहुन्न है, कहिले कहिले त खेल्न आए नि हुन्थ्यो नि।
टाइमै हुन्न,
हुन त टाइम हुन्न तपाईँको त यताउता।
यति टाइम हुने बित्तिकै बच्चा आएर भन्छन् सासूले।
बच्चा त हेर्नु पऱ्यो क्या, पासी त हेर्नु पर्यो नि।
अलिकति टाइम हुने बित्तिकै पाएसी हेर्ने मतलब
बच्चा भएपछि हेर्नु परेन,
उता उता हेर्नु तपाईँलाई।
बच्चा भएपछि त हेर्नु पर्यो नि।
ढुकुर दुई थाली भात बिचारे बेकारी।
बोका नराम्रो काम थोरै गरेर बोका पाएको को हो? अलग अलग भेट्न हुँदैन यार, हो कि नै?
हो नि, भेट्न हुन्छ नि, किन नहुने साथीलाई।
अब भेटेन भने घमण्डी भयो भन्छन्, अब भेट्यो भने नराम्रो काम गर्छन्, गर्ने के?
खल्ली बल्ली दुनियाँ खल्ली बल्ली।
आफूले गल्ती गर्ने के डराउनु?
त्यही त नि।
उहाँको साथी आउनु भएको, उहाँ आउनुहुन्छ, म छु, बास सक्यो। तपाईँ नआउने घुम्न?
कहाँ आउने हो घुम्न खै अब ढिलो खाने बेला।
होइन, कहिलेकाहीँ खासै घुमाइ दिँदैन जहिले पनि त्यहाँ हाम्रो
कहिले
नाङ्गे बसेकी यार रे।
कहिलेकाहीँ हाम्रै घरको बाटो घाँस काट्न हिँडेको देख्छु म
को
हेर्न त, नाङ्गे बसेकी यार रे।
तपाईँलाई। है थेगो हो कि त्यो थेगो
कसलाई?
अँ थाहा, उसलाई थाहै छैन कि तिमी कति अन्धधुन्द हो यार।
ए
थेगो हो के? आजकल त भेलुबाजा डायलग चलायो क्या मेरो लाइफमा।
म त यस्तै हो रबिन सर, अब काम
सियाजीलाई सियाजीलाई म रियलमा देखेँ, सियाजीलाई म रियलमा देखेँ, खुसी लाग्यो।
राम्री छन् भिडियोमा भन्दा।
उमेर त कहाँ पिण्ड खाने उमेर रहेछ नि।
त्यही भएर त अस्ति तपाईँले लाइभमा भन्नुभएको थियो नि पिण्ड खाने उमेर कि पैसा।
अस्ति म लाइफमा केटा खोज्दैन पऱ्यो अरूलाई। ल भन, अस्ति लाइफ मलाई केटा कलौटे कस्तो हुन्छ भन्दाखेरि मन पर्दैन अरूलाई फेरि। हट्ट कट्ट केटा चाहियो अरूलाई
तपाईँलाई नि के को कलौटेलाई भनिदिन्थ्यो नि बिचरा त्यति राम्रीलाई।
अनि
अनि सुहाउँदो त भनिदिनु पर्छ भयो, कलौटे त लास्टै जो भयो।
राम्री मतलब
अनि
उहाँको लागि त कलौटे नै शिव पाण्डे सुहाउँछ।
ए भयो त, शिबु त लास्टै छोरै हो।
सो म कौन सा अङ्कल र म पनि छोरा उहाँको उमेर होइन यार।
होइन होइन, छोरा त
तपाईँ कति 50 वर्ष हुनुभयो?
म साथी।
पिण्ड खाने उमेर नै हो त, वृद्ध भत्ता खाने बेला भइसकेको छ।
60 त होइन होला, 42 होला नि। 42 नि भइएन होला है, 40 कट्यो र।
तपाईँलाई उमेर तपाईँ वडा कार्यालय काम गर्नुहुन्छ क्या प्रियाजी? ओइ मा पऱ्यो
पागल।
पानी असुल है के हो?
वडा कार्यालयमा काम गर्नुहुन्छ?
पानी उभो सको भयो।
अनि प्रियाजी तपाईँले नागरिकता बन्ने यस्तो मान्छे उमेर सोध्नुहुन्छ अनि
अनि वडा कार्यालयमा त भिनाजुले गर्नुहुन्छ त, हाम्रो भिनाजुले, वडा अध्यक्षले।
कहाँ फर्काउनु, कहाँ मेरो थुत्नुहुन्छ क्या उता उता फर्काउनु के तपाईँ?
अहिले पनि देखाउनु न।
हजुरको देखाउनु मतलब
अनुहार।
तर
पागल बाउलाई ए
धेरै जाम्ला हानेको यार, बिचमा हानु मऱ्यो यार।
रबिन सर, रबिन सर,
बाउलाई पागल के अरे?
रबिन सर, यति डिस्टेन्समा चाहिँ बस्नु है, यतिमा चाहिँ।
म छोएन उहाँलाई।
अँ छोएको देख्यो कि होइन?
अरे हेरौँला हानेको मान्छेको भिडा भयो यार।
ए चुप, त्यस्तो पागल त्यस्तो नियत उता घिच्नुहोस्। ल म दिनु छिटो गर्ने यार।
छिटो गर्नु।
ए यो बहिनी के भयो?
के छिटो गर्नु हो?
ल
गर्नै पाएन छिटो त।
छिटो गर्नु भन्नुभयो,
पागल
अब जाने हो।
मोमो खाँदै हो, छिटो गर्नु यार अरे जानुभयो ढिलो हो।
अनि अब जाने हो, टाइम लाग्छ।
आफूले त्यस्तो कुरा गर्ने। रविन सर तपाईँको बर्थडे आउन लाग्यो कि गयो?
किन कहिले र कुकुर तिहार?
हामीले सरप्राइज दिएको होइन र पोहोर।
ए म त मेरो बर्थडेलाई कुकुर तिहार भन्नुभयो।
अदा थियो नि लाइभमा हाई भनेको थियौँ हामीले।
को
अदा थियो नि त्यतिखेर लाइभमा जोड्दै थियो नि
हात तेरि
हाई भनेको। हामी सरप्राइज दिएको होइन त नि घरै आएर।
गेम काट्नु यार।
तपाईँले बिर्सिनुहुन्छ कि अब त यस्तो कुरा त तपाईँले त।
बिर्सेन क्या बहिनी, मेरो बर्थडे तिमीले स्पेसल बनाइदिएको थाहा अझ बिर्सेन यार।
अनि
लाइभ बसिरहेको बेला टक्क लगाएर पुरा स्नोफल सर गिरायो, ह्याप्पी बर्थडे भन्यो। म त के हुन्छ त,
खतरा रमाइलो भएको थियो है रबिन सर।
म त मेरो कोठामा कहाँ द्वन्द्वकालको महादेव जस्तो को आयो भनेको यार, एक्कासी हो के
कति धेरै भएर गएको थियौँ है, कस्तो रमाइलो भएको थियो बिचरा।
पारेका। मेरो बर्थडे मलाई सरप्राइज दिनु रहेछ। अन्त आउने बित्तिकै त ह्याप्पी बर्थ भन्छन् के अरे, म लाइभमा छु।
रबिन सर चाहिँ ढोका खोलेर, ए ढोका खोलेर न ढोका बन्द गरेर लाइभ बस्दै हुनुहुन्थ्यो होइन। अनि हाम्रो यहाँ युवा क्लब छौँ के हाम्रो घर छेउमा, अनि हामी क्लबको मेम्बरहरू सब छलफल गरेर अनि गएको त रबिन सर त लाइभमा हुनुहुँदो रहेछ। एकैचोटि ढोका खोलेर ह्याप्पी बर्थडे भनिदिएको त सर त तर्सिनु भयो।
अनि के टेरोरिस्ट जस्तो एक्कासी आउने यार, आतङ्ककारी जस्तो यार।
सरप्राइज नि कहाँ भनेर जान्छन् र।
श्रीमतीलाई सरप्राइज दिनुको अर्को त यार। ए भात खानु भयो तपाईँले?
ए तपाईँलाई त यो गाउँमा बस्नै दिन्नमै हामीले लहडिन्छौँ।
टिकटक हो, जहाँ पनि जग्गा किन्छ मलाई बाल।
ए परे
कला छ, कला छ हामीलाई के।
हो नि।
यो आवाज कहाँ सुने मैले? ए मच्छर, नै मच्छर।
मोमो खाएर भ्याइयो।
मोमो खाएँ, अब उहाँले मेरो दिमाग खानुभयो। छिटो छिटो
छिटो खाऊ छिटो।
अनि जान पर्छ यार, श्रीमती कराउँछन् यार।
तिमीहरू कतिखेर जाने नि सिया दिदीहरू?
हो हजुर, अब हामी यहीँ बस्छौँ ल घर बनाएर।
हो र
के भन्नुहुन्छ?
उता हेर्नु भन्छन् अब, उता हेर्नु उता।
पिण्ड खाने उमेरमा के यस्तो पैसा चढेको त? छोरछोरीको बिहा गर्ने बेला भइसक्यो, आमा चम्किने बाइक।
तपाईँभन्दा तरुण देखिएन के छेउमा के को?
ए तरुनी
ल नजिक आउँदा ल।
नाक हेर्दाखेरि सगरमाथा चुचुरो जस्तो।
त्यो त बाहुन नाकै हेर्दा थाहा हुने हो नि बाहुन।
अनि त्यही त बाहुन हो नि त हामी प्योर।
म बोल्नु, म त अब जान्छु। खै कति बज्यो खै, छिटो गरौँ, छिटो गरौँ कि छिटो गर्नु ढिलो हुन्छ मलाई यार।
होइन, म त्यसो पर्दैन पर्दैन।
प्रियाजी
हजुर सर।
अरू के छ हालखबर?
अरू यस्तै हो गाउँको खबर यताउता। अब एकछिन खानासाना खाएर यसो बाटातिर डुल्न जाने हो, लाइट छ उज्यालोमा झलमल।
मोमो चाहिँ के को भैँसीको अरे? तपाईँलाई प्रश्न गर्नुभयो कि मोमो चाहिँ के को भैँसीको अरे तपाईँलाई?
खाना खाऊ।
आजकल लाइभ हेर्नुहुन्छ प्रियाजी?
किन नहेर्ने हो, दिनदिनै हेर्छु मैले।
हिजो सुन्नु न, हिजो गेम खेल्ने बेलामा त्यो हड्डीको प्लेट मुखले यस्तै हो, यस्तै प्लेट कि सेम मुखले चपाएको त पागल, ऐनामा गएर हेरेको त रगत आएको।
हजुर अँ के हो र?
मलम खासमा म त्यहाँ मेडिकलमा मलम ल्याएको थिएँ कि, अन्त मेडिकलदेखि त बगरदेखि यहाँ नजिक हो नि त।
अँ
अनि उहाँ पनि भोलि फर्किने, अनि यसो आएको बेलामा झ्याप्प भेटेको, भेटेर उहाँसँग साथी हुनुहुन्छ, अब फर्किने।
एक्लै छु भन्दैन के लाउँछ रे?
ए एक्लै चाहिँ पागल मान्छेले एक त कति नराम्रो छ, एक्लै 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 आउने पनि होइन।
भन्नुहोस् न त, भन्नुहोस् न त, किन के हुन्छ र?
गाह्रो पर्छ।
के हुन्छ र? केही न, जाम हिँड्नु अब।
पागल घर झेउला मलाई उहाँ श्रीमतीले खोजिरह होला यार, कहाँ गयो भन्दै यार। धन्न आज फोन आएन मेरो, किन हो कि श्रीमतीको नम्बर ब्लकमा त पर्न, किन फोन आएन आजमा?
टाइम लाग्दैन कि हिँड्नु जाम।
यत्रो आइसक्थ्यो यार।
आउनुहुन्छ अब भन्ने भयो होला नि, बाइकमा हुनुहुन्छ होला भन्ने भयो होला।
जाम किन टाइम लाग्दैन
मन सफा हुनुपर्छ क्या, एक्लै एक्लै भेटेर भएन, मन सफा हुनु पर्यो।
हो नि हो नि।
जसले नराम्रो गर्नुहुन्छ उहाँको नियतै खराब हो उहाँहरूको,
हो नि।
यसो सोच्ने सोच्ने न्यारो माइन्डेड पिपुलहरू त्यस्तै हो कि, त्यस्तो सोच्नु
हो किन प्रियाजी? अब कोहीसँग भेटेमा नराम्रो हुन्छ र हो कि नै?
हुन्न, किन नराम्रो हुने।
त्यो आफ्नो सोच हो कि मान्छेको। जिस्कियो भन्दैमा कहाँ रियल लाइफमा नि त्यस्तै गर्दैन नि त, घरबार त सर्लक्कै होला कि।
त्यही त, अब संसारमा रहन्जेलसम्म कोही भेट्ने मान्छे हुन्छ कि नै, सबैसँग सहकार्य गर्नुपर्छ। टिकटकमा भेट भयो, पोखरा आउनुभयो, एउटा साथीको नाताले बोलाउनु भयो, म पनि यसो आएको बेलामा यसो टाइम मिलाएको बेला भेटेँ।
हामी अनेत्री पनि होइन, पोखरेली हो, जसले जेसुकै भने पनि हो।
त्यही त नि।
ढुकुरे भाइ रे, ढुकुरे भाइ
उहाँको जिस्काउने नाम हो, दर्शकले माया गर्नुभएको नाम हो, ठिकै छ।
थाहा छ मलाई।
ढुकुर भयो।
ल छिटो गरौँ यार, ढिलो हुन्छ मलाई घर।
जानु गर्नु
किन खुट्टा चिला?
पानी के के चिलाउँछ तपाईँ के थाहा।
पागल बौला।
बस्न बाह्र ऊ धबा हो र हात्ती धबा र हैट हैट गर्नलाई हात्ती धबा हो र।
के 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 बोल्छन् उल्टे उल्टे यार, यो पिण्डा खाने उमेरमा यार।
पिण्ड हान्यो मेरो।
खुट्टाबाट सुरु गरेर चिलाउन ल, के के चिलाउने के थाहा अब।
पागल हो र।
ए भरे
प्रियाजी तपाईँ यस्तो कुरा सुनेर भयो।
म त रबिन सर आफ्नो पोखरेल दिदी भएर पो आएको त नि यहाँ।
हो नि पोखरेली हामी जसले जेसुकै भने नि हाम्रो पोखरेली हो,
त्यही त,
हो नि,
हाम्रो जन्मथलो पोखरी हो।
पोखरी हो, पोखरीभित्र पाएको नि
पोखरी
त्यही भएर तालको छेउमा गएको पोखरी भएर।
तपाईँलाई?
त्यही भएर तालको पोखरीभित्र।
तपाईँलाई पोखरीभित्र पाएको नि क्या हो? है खुसी लाग्यो, नाइस टु मिट you.
Guys जसले जेसुकै भने पनि होइन एकदम मनको सफा हुनुहुँदो रहेछ। मैले आज पहिलोचोटि भेटेँ उहाँलाई चाहिँ होइन, उहाँदेखि आइदिनु भयो। म फेरि पनि रबिन दाई त भन्दिनँ, जी नै भन्छु है। है दाइ भाइको कुरा नगर्नु यार, कहिले कहिले मिस्टेक होला
ठिक छ, भाइ भनौँ भने फेरि भाइ भन। ए
रबिन सर भन्नुपर्छ कि त्यही भएर रबिन सर
के होला,
प्रियाजी कहिले काहीँ मिस्टेक होला दाइ त भन्दिनँ अरे,
भन्छु मैले।
मिस्टेक होला दाइ त भन्नु न।
नियतै खराब छ यार, के भन्ने यार उहाँको यार।
अनि कहिले कहिले मिस्टेक भन्छ हुन्छ नि त होइन भगवान्।
सरजी भन्नुहोस्, सरजी भन्नुहोस्।
सरजी भन्छु नि होइन। अनि जे भए पनि मनको सफा हुनुहुँदो रहेछ, खुसी लाग्यो है।
सफा त अब सुन्नु, सफा त अब हेर, पहिला सानोमा नुहाउने बेलामा म झुक्केर
सफा छ कि हेरौँ त।
सानोमा नुहाउने बेला सुन्नु, सानोमा म नुहाउने बेलामा मैले झुक्केर मैले सेम्पू निलेको, त्यहाँदेखि मेरो मन सफा छ।
ए ए बिचरा
ल साथीहरू खुसी लाग्यो, नाइस टु मिट you है। ल सियाजी तपाईँलाई धन्यवाद छ।
ल साथीहरू, म ढिँडो खानु गएँ, सेलायो मेरो ढिँडो।
ल
खानुहोस् प्रियाजी, खानुहोस्, खाने जन्मेको खानुहोस्।
अहिले फेरि रबिन सरको टिकटक हेर्नुपर्छ, यहाँ फोन चार्ज गर्नु पर्यो।
7 भइसक्यो, ए बाबा घर जान पर्छ,
लाइट 7:30 भइसकेको, 7 हो र।
बस्नु एकछिन बस्नु न, एकछिन बस्नु न, एकछिन बस्नु न, एकछिन बस्नु।
ढिलो हुन्छ। ओ श्रीमतीको फोन आमा, श्रीमतीको फोन आमा, श्रीमतीको फोनमा भन्दै हेलो हेलो हेलो, म आइसकेँ, बाटोमा छु यार।
आएन आएन
एकदम मेरो ओठ काटेर मलम किन्न आएको थिएँ कि, सरी म बाटोमा छु के, सरी सरी म 5 मिनटमा गाडी उडाएर आएँ। ए हजुर बाबुको दबाई नियत पनि पाइएन, पाएन क्या, पाएन, पारो साप पनि पाएन, गरुडा पनि पाएन। अब भोलितिर कोही कोही आउँछ भने अब मैले चाहिँ मेरो लागि दबाई ल्याएँ।
झुक्यो मलाई।
म यहाँ हिँडेँ यार, म यहाँ हिँडेँ। खासमा बेग नास्ता लगाएको एकजना हाम्रो टिकटक गेम पनि आउनु भएको रहेछ, अनि एकजना दाइ आउनु भएको रहेछ, अनि आएको बेला भेट्न आएको। ल म यहाँ हिँडेँ। यस्तो छ क्या जिन्दगी यार, म्या बिहा भएको मान्छेको जिन्दगी बाँक। म गएँ यार सर, म गएँ सर, ल ल धन्यवाद छ। ल ल सियाजी खुसी लाग्यो, नाइस टु मिट you.
ल हुन्छ, नमस्ते।
प्रियाजी ल ल यस्तो बेलुका भेट्न साथी है। ल
ल जति पनि हुनुहुन्छ है, छुट्नु भयो भए चाहिँ मबाट है।
ल हुन्छ सर, ल नाइस टु मिट you. Guys हामी एक्लै त छैन, हामीसँग ब्रदर हुनुहुन्छ, कसले पनि नगर्नु साथीहरू है, हामीसँग ब्रदर हुनुहुन्छ, हामी टिममा भेटेको खुसी लाग्यो।
ल हस् हुन्छ, thank you so मच है, मलाई पनि बहुत खुसी लाग्यो।
तपाईँले बिस्तारै जानु, बिस्तारै जानु होला है त सियाजी, ल खुसी लाग्यो।
ल ल
क्यामेरा आफ्नो देखाउनुहोस् कहाँ मतिर, म त गइसकेँ अब। ल सर जान्छु है। ल ल सियाजी म गएँ।
ल ल हस् हस् हुन्छ, बाई।
ढिलो हुन्छ यार श्रीमती गएर यार।
तिमी उता एक